विद्यार्थी भएर हामीले विद्यार्थीको जस्तो के गर्नुपर्छ, सिक्नुपर्छ। अहिलेको जुन कर्तव्य जुन छ नि, यदि अहिलेको कर्तव्य गरेन भने याद राख्नु चैत 7 गतेदेखि कुन कर्तव्यमा हुनेछन् है, बुझ्नुभयो कि भएन? त्यसकारण अहिले मेहनत गर्नुहोस्, त्यो मेहनतले एक दिन हामीलाई के गर्छन्, रङ ल्याउने गर्छन् है। उद्देश्य फलन p equal to 10x plus 2y को निम्नलिखित अवस्थामा अधिकतम मानहरू निकाल्नुहोस्। म्याक्सिमम भ्यालु के गर्नु छन्, फाइन्ड आउट गर्नु छन् है। यहाँनिर दिएको छन् maximize the objective function p equal to 10x plus 2y under the following constraints: x plus y is less than equal to 6, x minus y is greater than equal to minus 2, x is greater than equal to 0 and y is greater than equal to 0 दिएको छन्। यहाँबाट कुन मान निकाल्नु छन्, म्याक्सिमम भ्यालु के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। यो म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्नको लागि पहिला यो इनइक्वालिटीलाई के गर्ने, इक्वालिटीमा चेन्ज गर्ने। यो इनइक्वालिटीलाई केमा चेन्ज गर्नु होला, इक्वालिटीमा। त्यसलाई लेख्ने कसरी, त यसलाई यसरी लेख्नुहोस्, चेन्ज इनइक्वालिटी टु इक्वालिटी है। यहाँ x plus y is less than दिएको छ, त्यसलाई यसरी लेख्नुहोस् है, यति सिम्पल छन्। यसलाई इक्वेसन कति मानिदिनुहोस्, अब फर्स्ट मानिदिनुहोस्, x minus y equal to यो माइनस कति हुन्छन्, 2 हुन्छ, र यो जस्ताको त्यस्तै, यानि x इक्वल टु 0 र y equal to 0। अब यो समीकरण 1 र यो समीकरण 2, जसरी हामी मजाले के गर्ने गर्छौँ, हाँस्ने गर्छौँ, त्यसै गरी यो पनि के गर्नुपर्छ, सिक्नुपर्छ है। अहिलेको समय नै यो सिक्नुहोस्, होइन भने चैत 7 गते म भन्न सक्दिनँ है। यहाँनिर लेख्नुहोस् from equation first, equation first दिएको छन् x plus y equal to 6। अब कन्फ्युजमा पर्नु भएको होला, सिङ्गल इक्वेसन हो, सिङ्गल इक्वेसनबाट के गर्नु छन्, मान निकाल्नु छन्। यहाँनिर यो सिङ्गल इक्वेसनबाट मान निकाल्नको लागि यसमा दुईवटा भेरिएबल दिएको छन्। त्यो दुईवटा भेरिएबल मध्ये जुनसुकै कुनै एउटा भेरिएबलको मान जुन हुन्छ नि, हामी आफ्नो मनले सिलेक्ट गर्नुहोस्, या प्लसमा लिनुहोस् या माइनसमा लिनुहोस्। कतिवटा पोइन्ट लिनुहोस्, at least two, at least two means हुन्छन् कम्तीमा दुई वा दुईभन्दा बढी, तर दुईभन्दा तल हामीले आउनु पर्दैन है। मैले यहाँनिर याक्सको मान आफ्नो मनले यदि यहाँनिर 0 राखिदियो भने त 0मा वाइ जोडिदिनुहोस्, वाइ त वाइ बराबर कति हुन्छन्, 6। यदि मैले याक्सको मान यहाँनिर 0 राखेँ, यानि वाइको मान 0 राखेँ, त वाइको मान 0 राखिदियो भने एक्समा 0 जोडिदियो भने एक्स, वाइको मान यो एक्समा 0 जोडिदियो भने एक्स, एक्सको मान यहाँनिर कति आउँछन्, 6 आउँछन्। त्यसलाई यसरी लेख्नुहोस् है, हतार गरेर होइन, बिस्तारै बिस्तारै हामीले सिक्नुपर्छ है। त्यसपछि फ्रम इक्वेसन अब सेकेन्ड लिनुहोस् है। सेकेन्ड इक्वेसन छन् x minus y equal to minus यो कति, 2 है। यहाँबाट पनि कम्तीमा कतिवटा पोइन्ट निकाल्नुहोस्, दुईवटा पोइन्ट निकाल्नुहोस् है। रूप रङले केही पनि हुनेवाला छैन है, रूप रङ एकछिनको लागि हो, तर प्राय हाम्रो यो लाइफै हाम्रो के गर्छन्, बिताउँछन् है। यहाँ पनि आफ्नो मनले नेक्स्ट इक्वेसन हो है। यदि मैले यहाँनिर एक्सको मान 0 राखिदिएँ भने वाइको मान यहाँनिर कति आउँछन्, प्लस 2 आउँछन्, किनभने यो माइनस माइनस क्यान्सल हुन्छन्। यदि मैले वाइको मान 0 राखिदिएँ भने त एक्सबाट 0 घटाइदिनुहोस्, यो एक्स हुन्छन् र एक्स बराबर यो कति आउँछन्, माइनस 2 आउँछन्। कुनै दुख तकलिफ छ? छैन है। यसलाई यसरी लेखिदिनुहोस् है, 0 2 माइनस 2, त्यसपछि यो। अब यसलाई यो ग्राफ कपीमा बनाउनु होला, मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। यो एक्स र यो एक्स ड्यास हुन्छन्, यो वाइ र यो why dash, र यो उद्गम बिन्दु यो 0 हुन्छ। यहाँ हेर्नुहोस् त, यसमा सबैभन्दा हाइएस्ट पोइन्ट कति हो, 6। त सबैको पोइन्ट 6 र 6 भन्दा के गर्नु होला, बढी गर्नु होला है। यसलाई यसरी के गर्नुहोस्, कोडिङ गरिदिनुहोस्, हतारमा होइन, बिस्तारै बिस्तारै के गर्नुहोस्, सिक्नुहोस्। तर सिक्नुहोस्, आज सिकेन भने याद राख्नुहोस्, भोलि मलेसिया, कतार, दुबई छँदैछन् है। मेरो अहिले ड्युटी हो सिकाउने है।
यो ड्युटीमा यदि सिकेन भने यो उमेर त मेरो बित्दैन, बित्ने उमेर हो कसको बुझिहाल्नुहोस्, त्यसपछि टाइम थाहा लाग्छ है। ल अब हेर्नुहोस्, यति गरिसकेपछि एक्सको मान कति हो? 0 हो र वाइ निर्देशाङ्क कति हो? +6। त एक्स निर्देशाङ्क र वाइ निर्देशाङ्क 0 छ भने कहाँनिर बस्छन्? यो उद्गम बिन्दुमा बस्छन्। वाइ निर्देशाङ्क +6 हो त 1 2 3 4 5 6, यहाँनिर यो पोइन्ट राख्नुहोस्, यो 0, त्यसपछि यो कति? 6। त्यसपछि नेक्स्ट पोइन्ट एक्स निर्देशाङ्क 6 हो र वाइ निर्देशाङ्क कति हो? 0। त वाइ निर्देशाङ्क त हाम्रो यहाँनिर बस्छन्, एक्स निर्देशाङ्क +6, यसरी काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 है, यो 6, त्यसपछि यो कति? 0। त्यसपछि एउटा ठुलो स्केल लिनुहोस् है, यसलाई के गर्नुहोस्? एड गरिदिनुहोस् यसरी है, जोडिदिनुहोस् यो दुवैलाई है, एकदम सोझो गरेर जोड्नुलाई, हतार गरेर होइन है। यो ग्राफको नाम दिनुहोस्, यो कुन कसको? यो x plus y equal to यो कति? 6। नेक्स्ट पोइन्ट एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क यहाँनिर कति दिएको छन्? +2 दिएको छन्। त एक्स निर्देशाङ्क 0 उद्गम बिन्दुमै बस्छन्, वाइ निर्देशाङ्क +2 त 1, त्यसपछि यो कति? 2। यहाँनिर लेख्नुहोस् यो 0, त्यसपछि यो कति भयो? 2 भयो है। एक्स निर्देशाङ्क -2 हो र वाइ निर्देशाङ्क 0। एकछिन यतातिर हेर्नुहोस्, ध्यान यतातिर है। एक्स निर्देशाङ्क कति हो? -2 र वाइ निर्देशाङ्क कति? 0। त वाइ निर्देशाङ्क 0 त हाम्रो उद्गम बिन्दुमा बस्छन्, एक्स निर्देशाङ्क माइनस, त यो बायाँतिर काउन्ट गर्नुहोस् 1, त्यसपछि यो कति? 2, यो -2, त्यसपछि यो कति भयो? 0। अब यो फेरि यो दुवैलाई जोड दिनुहोस् है, एकदम सोझो पारेर। यति भइसकेपछि यसको नाम दिनुहोस्, यो ग्राफ कुन इक्वेसनको हो? X minus y equal to minus यो कति? 2। अब यति भइसकेपछि अब के गर्नु होला? टेस्टिङ पोइन्ट लिनु होला। कुन पोइन्ट? टेस्टिङ पोइन्ट 0 0, सबैभन्दा सानो बिन्दु है। यहाँनिर लिनुहोस् टेस्टिङ पोइन्ट 0 0। अब यो 0 0 किन लिएको? अब यो दिएको जुन ग्राफहरू जुन हामीले अहिले जुन ग्राफ हामीले ड्र गर्यौँ नि, यो ग्राफको मुख उद्गम बिन्दुतिर लाइज गर्छन् कि उद्गम बिन्दुभन्दा बाहिर लाइज गर्छन्, त्यो चेक गर्नको लागि। त यो चेक कहाँनिर गर्ने? यो इनइक्वालिटीमा चेक गर्नु होला है। यहाँनिर x plus y is less than equal to यो कति? 6। अब यहाँनिर हेर्नुहोस्, एक्सको ठाउँमा 0 र वाइको ठाउँमा 0 is less than equal to 6, therefore 0 is less than equal to 6। त यो ट्रु हुन्छ कि फल्स हुन्छन्? ट्रु हुन्छन्, किनभने 0 6 भन्दा के छन्? सानो रहेको छन्। त्यसै गरी next x minus y is greater than equal to -2, त एक्सको ठाउँमा 0 राख्नुहोस् र वाइको ठाउँमा 0 -2, 0बाट 0 घटाइदिनुहोस्, 0 is greater than -2। True हुन्छन् कि फल्स हुन्छन्? -2 भन्दा 0 के हुन्छन्? ठुलो हुन्छन्। त्यसकारण यहाँनिर के लेख्ने? ट्रु हुन्छन्। अब यहाँ हेर्नुहोस्, फर्स्ट इक्वेसन त हाम्रो यही हो, यो पनि ट्रु छ भने यसको मुख यतातिर फर्काउनुहोस् उद्गम बिन्दुतिर, यो हो यसको उद्गम बिन्दु यतातिर है। दुःख नमान्नु होला, के गर्ने, जिन्दगी झन्ड हो फिर भी घमण्ड हो, तर पढ्नुपर्छ है। यहाँ हेर्नु सेकेन्ड इक्वेसन पनि के रहेको छन्? ट्रु रहेको छ भने यसको उद्गम बिन्दु यतातिर छ भने यो मुख यतातिर के गर्नुहोस्? फर्काइदिनुहोस् है। त्यसपछि यो जहिले पनि यतातिर हुन्छन् है, र यो जहिले पनि माथितिर हुन्छन् है। अब हेर्नुहोस् यो सबैको हल क्षेत्र साझा, त साझा म त यही बुझ्छु यो होइन, किनभने यो एरोले के जनाउँछन्? यो पछाडिको कुनै पनि भाग पर्दैन, यो एरोले यो पछाडिको कुनै पनि भाग पर्दैन, यतातिरको यो पर्दैन, यतातिरको यो पर्दैन, यो त 0 2 हो। यहाँनिर के गर्नुहोस्? 0 2 राखिदिनुहोस् है। त्यसपछि यो कटेको पोइन्ट, यो कटेको पोइन्ट, यो त 1 2, त्यसपछि 1 2 3 4, यो 2, त्यसपछि यो कति भयो? 4। यो बिन्दु पत्ता लगाउनुहोस् पहिला 1 2, त्यसपछि 1 2 3, यो कति भयो? 4 भयो। अब हेर्नुहोस् यो पोइन्ट छँदैछन्, यो पोइन्ट छँदैछन् र यो उद्गम बिन्दु, यसलाई के गर्नुहोस्? यो कलर गर्नुहोस्, यसलाई भनिन्छ हल क्षेत्र, यसलाई के भनिन्छन्? हल क्षेत्र भनिन्छ। अब यही चारवटा पोइन्ट मध्येबाट है, यो चारवटा पोइन्ट हातमा मेहन्दी जस्तो लगाउने लगाउने होइन, अलिकति गाह्रो लगाउनुहोस् है एकदमै, त्यसपछि राम्रो लाग्छ है। यो पढाइको बेला हो है, ल हेर्नुहोस् है, अब यति गरिसकेपछि यो चारवटा पोइन्ट, यसको नाम ए दिइदिनुहोस्, यसको नाम बी दिइदिनुहोस्, यसको नाम सी दिनुहोस्, त्यसपछि यो उद्गम बिन्दु 0 0 छन्। यहाँबाट के निकाल्नु छ? Maximum value. एउटा के गर्नुहोस्, टेबल बनाइदिनुहोस् है, हामी कलयुगको हिरो हो। यो पोइन्ट्स लिइहाल्नुहोस् यहाँ। त्यसपछि यहाँनिर हेर्नुहोस् अब्जेक्टिभ फङ्सन, यहाँनिर पी को भ्यालु 10x plus कति दिएको छन्? 2y दिएको छ। फर्स्ट पोइन्ट ए को निर्देशाङ्क यहाँनिर कति हो? 0 0 6 0 है। त पी यहाँनिर हेर्नुहोस् है, 10 इन्टु एक्सको ठाउँमा कति राखिदिनुहोस्? 6 प्लस 2 इन्टु 0, यहाँनिर हेर्नुहोस् 60 प्लस 0 इक्वल टु यो कति भयो? 60, एउटा पोइन्ट। नेक्स्ट पोइन्ट बी को निर्देशाङ्क 2 4, त यो पी को बराबर 10 इन्टु एक्स निर्देशाङ्क 4 र वाइ एक्स निर्देशाङ्क 2 र वाइ निर्देशाङ्क 4, 10 इन्टु 2 प्लस 2 इन्टु वाइको ठाउँमा यो 4 भयो, यो 20 प्लस 8 एड गरिदिनुहोस्, यो कति हुन्छ? 28 हुन्छ है। त्यसपछि यो सी निर्देशाङ्क यहाँनिर हेर्नुहोस् 0 2 0 2, त पी को बराबर 10 इन्टु एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क 2, एक्सको ठाउँमा 0 राख्नुहोस् र वाइको ठाउँमा कति राखिदिनुहोस्? 2 राखिदिनुहोस्। त यो 0 प्लस 4 गरिदियो भने यो कति भयो? 4। र लास्ट यो उद्गम बिन्दुवाला कति हो? 0 0 छन् है। त P equal to 10 into 0, यो पनि 2 इन्टु 0, क्यालकुलेसन गऱ्यो भने कति आउँछन्? 0। त अब हाम्रो क्वेसनले के भनेको छन्? Maximum value. यहाँनिर हेर्नु त कुन बिन्दुबाट हामीले म्याक्सिमम निकालेको, यानि सबैभन्दा ठुलो मान यसमा कुन हो? 60 हो, र सबैभन्दा सानो त 0 छ नि त। म्याक्सिमम भनिदियो भने सबैभन्दा ठुलो पोइन्ट लेख्नुहोस् र मिनिमम भनिदियो भने सबैभन्दा सानो पोइन्ट लेख्नुहोस्। यहाँनिर लेख्नु होला hence maximum value of the point, कुन पोइन्टमा? 6 0 इज कति? 60। यसको एन्सर। यो यसको यो कन्सेप्टले के गर्नुहोस्? बनाउनुहोस्, आरामले 4 नम्बर ल्याउनुहोस्। ग्रुप डी को यो क्वेसन नम्बर 30 चाहिँ सिक्दै गर्नुहोस् है, होइन भने त म भन्न सक्दिनँ। आनन्दमा बस्नुहोस्, मुस्कुराउनुहोस् है, तर दायाँ बायाँ कतै चाहिँ नलाग्नुहोस्। सँगै बसेको हुन्छन्, सँगै खाएको हुन्छन्, सँगै घुमेको हुन्छन्, तर त्यही व्यक्तिले हाम्रो पछाडिमा हाम्रो नकारात्मक प्रवृत्ति के गर्ने गर्छन्? देखाउने गर्छन् भने त्यस्तो व्यक्तिलाई कहिले पनि आफैसँगै के गर्नुहोस्? नराख्नुहोस्। त्यसलाई के गर्नुहोस्? त्यसलाई साइड लगाएर के गर्नुहोस्? अगाडि बढ्नुहोस्। त्यस्तो व्यक्तिले हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैनन्। त्यस्तो सोच र त्यस्तो व्यवहार भएका जुन व्यक्ति जुन हुन्छ नि, कहिले पनि हाम्रो कामको लागि हुन सक्दैन है। शर्तहरू x minus y is less than equal to 0, x plus y is greater than equal to 0 र y is less than equal to 2 को आधारमा उद्देश्य फलन z बराबर 3x plus 2y plus a, जहाँ a is greater than 0 को अधिकतम मान 15 भए a को मान कति होला पत्ता लगाउनुहोस्। त यहाँनिर यो दिएको यो क्वेसन छ, x minus y is less than equal to 0, x plus y is greater than equal to 0, y is less than equal to 0 2, जहाँ यो objective function 3x plus 2y plus a दिएको छ, जसको म्याक्सिमम भ्यालु 15 छ भने a को मान के गर्नु छ? पत्ता लगाउनु छ। त यो a को मान पत्ता लगाउनको लागि यहाँनिर दिएको यो इनइक्वालिटी जुन छ नि, यो इनइक्वालिटीलाई केमा चेन्ज गर्ने? इक्वालिटीमा चेन्ज गर्नु होला। केमा चेन्ज गर्नु होला? इक्वालिटीमा है। यहाँनिर लेख्ने change inequality to equality है। यहाँ x minus y is less than 0 छ नि त यहाँनिर लेख्नुहोस् x minus y equal to यो कति? 0, यसलाई 1 मानिदिनुहोस्। X plus y equal to यो के गर्नुहोस्? 0 गर्नुहोस्, यसलाई 2 मानिदिनुहोस् र यो y equal to यहाँनिर के गर्नुहोस्? 2 गरिदिनुहोस्। अब यति भइसकेपछि यहाँबाट के गर्ने? कम्तीमा एटलिस्ट 2 पोइन्ट, 2 भन्दा बढी तर 2 भन्दा कमी हामी बिन्दु निकाल्न सक्दैनौँ है। त यहाँबाट लेख्नुहोस् from 1 equation first, x minus y equal to यो कति भयो? 0 है। x र यो y, यदि हामी x को मान 1 राखिदियो भने y को मान पनि कति हुन्छ? 1 नै हुन्छ, हो कि होइन?
यदि x को मान हामी यहाँनिर 2 राखिदियो भने y को मान पनि कति हुन्छ? 2 नै हुन्छ है। यहाँनिर यसलाई यसरी लेखिदिनुहोस्, x y equal to 1 1, त्यसपछि यो कति? 2 2। Similarly from equation 2, equation 2 छन् x plus y equal to यो कति? 0। आफ्नो मनले यो दुईवटा भेरिएबल मध्ये जुनसुकै भेरिएबलको x को कि त y को एउटा मान आफ्नो मनले सिलेक्ट गर्नुहोस्, त्यसपछि अर्को भेरिएबलको मान क्यालकुलेसन गरेर निकाल्नु। यदि यहाँनिर हामीले x को मान 1 राखिदियो भने y को मान यहाँबाट के निस्किन्छन्? -1। x को मान यदि हामीले 2 राखिदियो भने y को मान यहाँनिर के निस्किन्छन्? -2 निस्किन्छन् है। x y 1 minus 1 र यो 2 माइनस यो कति? 2। अब यति भइसकेपछि यसलाई के गर्ने? ग्राफमा देखाउनु होला। केमा देखाउने? पहिला ग्राफमा देखाउने। ग्राफमा देखाउनको लागि यहाँनिर एक्स एक्सिस र वाइ एक्सिस के गर्नुहोस्? ड्र गर्नुहोस्। यसको लागि के गर्नु होला? ग्राफ कपीमा देखाउनु होला। म यहाँनिर यसको कन्सेप्ट मात्र सिकाउँदैछु है। ग्राफ कपीमा देखायो भने फुल नम्बर पाउने हो। एक्स, एक्स ड्यास, वाई र यो why dash है। यसमा हेर्नु त सबैभन्दा हाइएस्ट पोइन्ट कति हो? 2 हो है। यसलाई यसरी गरिदिनुहोस्, 1 2 3 4 5। अब यति भइसकेपछि सबै पोइन्ट त्यसमा के गर्ने? राख्ने। यहाँनिर हेर्नु त एक्स निर्देशाङ्क 1 हो र वाइ निर्देशाङ्क कति हो? 1, दुवै प्लसमा छन्। त एक्सको मान प्लसमा छ भने यसमा राख्नुहोस्, वाइको मान प्लसमा छ भने माथि। त एक्सको मान यो प्लस 1 र वाइको मान यो प्लस, यहाँनिर यो पोइन्ट राख्नुहोस्। यो पोइन्टको मान कति भयो? 1 1 भयो है। त्यसपछि अर्को एक्सको मान 2 र वाइको मान कति दिएको छन्? 2 हो। यानि एक्स निर्देशाङ्क 2 छ भने वाइ निर्देशाङ्क पनि कति हो? 2 हो। एक्स निर्देशाङ्क यो 2 प्लस 2 र वाइ निर्देशाङ्क यो प्लस 2, यसको ठिक सामने यहाँनिर ल्याएर के गर्नुहोस्? यानि यो कुन बिन्दु भएर पास हुन्छन्? यो उद्गम बिन्दु भएर के हुन्छन्? पास हुन्छन् है। यसलाई यसरी के गर्नुहोस्? जोडिदिनुहोस् है। यो 1 1 हो र यो 2 2 है। यो equation x minus y equal to 0। नेक्स्टमा आउनुहोस्, एक्सको मान 1 र वाइको मान माइनस कति हो? 1। एक्स निर्देशाङ्क प्लस 1 छ भने वाइ निर्देशाङ्क कति हो? माइनस 1। र एक्स निर्देशाङ्क यो प्लस 1 र वाइ निर्देशाङ्क यो माइनस 1 छ नि, यहाँनिर यो राख्नुहोस् है। त्यसपछि अर्को एक्स निर्देशाङ्क 2 र वाइ निर्देशाङ्क कति हो? माइनस 2 हो। र एक्स निर्देशाङ्क प्लस 2 को मतलब यो र वाइ निर्देशाङ्क माइनस 2 1 र यो 2, यसको सामने यो यताबाट के हुन्छन्? पास हुन्छन्। यो 2 माइनस 2, यो 1 र यो माइनस कति? 1 भयो है। त्यसपछि यहाँनिर हेर्नुहोस्, वाइ को मान यहाँनिर कति दिएको छन्? प्लस 2 दिएको छन्। वाइ को मान कति दिएको छन्? प्लस 2। त वाइ को मान प्लस 2, यो 1 र यो कति? 2। यहाँबाट के गर्नुहोस्? यसलाई सिधा रेखा एउटा के गर्नुहोस्? ड्र गर्नुहोस् है। यो भयो है। यसलाई अलिकति भयो है।
यहाँनिर हेर्नुहोस् है, यो दुईको मतलब यहाँनिर हुन्छ, यो दुई, यसलाई यसरी मिलाउनुहोस्। यो भयो y बराबर यो कति 2, यो यहाँनिर कटेको पोइन्ट, यो कटेको पोइन्ट र यो कटेको पोइन्ट है। अब यति भइसकेपछि है कन्सेप्ट यहाँनिर बुझ्नुहोस्, यसको यो मुख यतातिर फर्केको हुन्छ नै र यो मुख यतातिर फर्केको हुन्छ। अब हेर्नुहोस् यसको, यो हेर्नुहोस् त, यसको टेस्टिङ पोइन्ट यदि हामीले 0 0 राखिदियो भने यहाँनिर 0 is less than, त यसको मुख कतातिर फर्किन्छन्? उद्गम बिन्दुतिर फर्किन्छन् है। यो हो उद्गम बिन्दु, यो जहिले पनि यो यतातिर आउँछन् है, र यो कतातिर हुन्छन्? यतातिर हुन्छन् है। अब यति भइसकेपछि यसको साझा बिन्दु, त साझा जुन बिन्दु जुन हुन्छ नि यसको कुन हुन्छ नि? यही नै हो यसको, एउटा यो, त्यसपछि एउटा यो, त्यसपछि एउटा यो कटेको जुन यो ठाउँ जुन थियो नि, यो कति हो? यो त अघिको यो 2 2 हो, यो 1 1 हो, त्यसपछि 1, त्यसपछि यो कति, यानि यो 0, त्यसपछि यो कति हो? 2 हो, त्यसपछि यो उद्गम बिन्दुवाला यहाँनिर यो कति हुन्छ? 0 0 हुन्छ। अब यति भइसकेपछि यहाँबाट के गर्नु छ नि? ए को मान निकाल्नु छन्। के को मान निकाल्नु छन्? ए को मान। जहाँ हाम्रो यो म्याक्सिमम भ्यालु यसको कति दिएको छन्? म्याक्सिमम भ्यालु यसको कति हो? 15 हो। जेड को म्याक्सिमम भ्यालु यहाँनिर कति दिएको छन्? 15 दिएको छन्। त्यहाँनिर नाउँ लेख्नुहोस् है, जेड बराबर दिएको छन् यहाँनिर कति? 3x plus 2y plus यो कति? ए दिएको छन्। जहाँ यो जेड को मान कति दिएको छन्? 15 हो। त यो यहाँनिर हेर्नुहोस्, यो कटेको पोइन्ट है, यो 2, यो 2, त्यसपछि यो 0 2, त्यसपछि 0 0, त यानि यो 2 2 जुन हुन्छ नि, यो 2 2 बाट सबैभन्दा बढी मान निस्किन्छन्, हो कि होइन? त्यहाँ एक्सको ठाउँमा यहाँनिर यो कति राखिदिनुहोस्? 2 राखिदिनुहोस्। त्यसपछि यो 2 वाइको ठाउँमा यो कति राखिदिनुहोस्? 2 प्लस यो कति? ए। 15, 3 दुना 6, 2 दुना 4, प्लस यो कति भयो? ए भयो है। त यो 15 6 4 कति भयो? 10 प्लस ए, यसलाई साइड चेन्ज गरिदिनुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। 15बाट 10 घटाइदिनुहोस्, 15बाट 10 घटाइदियो भने कति यसको एन्सर आउँछन्? 5 एन्सर आउँछन्। कुन पोइन्टबाट ठुलो मान? त यो 2 2बाट के गर्छन्? ठुलो मान निस्किन्छन्। त यो 2 2 पोइन्ट जुन हुन्छन् यो अब्जेक्टिभ फङ्सनको एक्स र वाइको ठाउँमा मान ल्याएर के गर्नु होला? राख्नु होला। जहाँ म्याक्सिमम भ्यालुको अर्थ हुन्छ नि जेडको भ्यालु कति हुनुपर्छ? 15 यहाँनिर दिएको छन् है। त यो 2 2बाट के हुन्छन्? सबैभन्दा ठुलो मान निस्किन्छन्, किनभने योभन्दा सानो यो 0 2 हो, त्यसपछि यो कति हो? 0 0 रहेको छन्। त्यसकारण यो एक्सको ठाउँमा यो 2 र वाइको ठाउँमा यहाँनिर कति राख्नु होला? 2। त 3 2 जा 6 र यो 2 2 जा यो कति हुन्छन्? 4। 6 र 4 एड गरिदिनुहोस् 10, यसलाई साइड चेन्ज गर्नुहोस्, 15बाट 10 घटाइदियो भने कति हुन्छन्? 5 हुन्छन्। यानि ए को मान कति हुन्छन्? 5। यसलाई यसरी के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। होइन भने यही क्वेसनलाई म्याक्सिमम र मिनिमम भ्यालु भनिदियो भने निकाल्नको लागि नि त यो पोइन्ट, यो पोइन्ट र यो तिनवटा पोइन्ट लगेर यसमा के गर्नु होला? पुट गर्नु होला। एक्स र वाइको ठाउँमा जुन पोइन्टबाट ठुलो मान निस्किन्छन् त्यो म्याक्सिमम भ्यालु हुन्छन् र जुन पोइन्टबाट सानो मान निस्किन्छन् त्यो कुन मान भइहाल्छन्? मिनिमम भ्यालु भइहाल्छन्। र बाँकी यो मान निकाल्नु छ भने यसलाई यसरी के गर्ने? क्यालकुलेसन गर्नुहोस्। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र यो क्वेसन नम्बर 30 के गर्नुहोस्? सिक्नुहोस्। यसबाट 4 मार्क्सको क्वेसन ग्रुप डीमा के गर्छन्? यो सोध्छन् है।